मेयर साहेबलाई गर्नुपर्ने काम र गरिरहेको काम के सही जाँदैछ, सेमै दिशामा छ कि अपोजिट रियाक्सन भयो? एउटा गर्नुपर्ने काम पूर्वतिर थियो भने गरिरहेको काम पश्चिम भयो कि भन्ने शङ्काहरू छ, के हो वास्तविकता?
होइन, हामीले जुन निर्वाचित भइसकेपछि एउटा रोड म्याप बनाएको थियो, त्यो रोड म्याप हिसाबले हाम्रो जुन आवधिक योजनाहरू बनाएको थियो त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ।
मौका मेयर साहब यही हो कि तपाईँको पालिकामा एउटा पत्रकार आयो, त्यो पत्रकारमाथि हमला गराइदिने। यो पालिकामा कसैले आयो, केही व्यतिथि भइरहेको छ, त्यो व्यतिथि विरुद्ध केही गरौँ बोलौँ कि कुनै न कुनै कार्यकर्ता गएर कुटपिट गरिदिन्छ, त्यस्तो अवस्थाहरू त्यहीहरू हो, थाहा छ नि तपाईँलाई, होइन?
यसो छ, अहिले जुन देशको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ अब जसले पनि आपराधिक किसिमको काम जसले गर्छ भने त्यो चाहिँ म त्यसको निन्दा गर्छु। तपाईँले अघि नै भने कि पालिकाले या कसैले चाहिँ अब खास गरेर हामीहरूमा चाहिँ कतिपय यो देखाउनु भने कि कुनै पार्टीलाई पालिकाले सहयोग गरेछ भने जो विषय छ। अर्को विषय जहाँसम्म काङ्ग्रेसको कुरा गर्नुहुन्छ, वास्तवमा म काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छु। काङ्ग्रेसबाट निर्वाचित, काङ्ग्रेसले उम्मेदवार बनाएर हामीले चाहिँ निर्वाचित भएका छौँ। अब पार्टीभन्दा पनि देशमाथि सोच्नुपर्छ। 62-63को जनआन्दोलनपछि देश जुन ट्र्याकमा लानुपर्ने थियो होइन, त्यो ट्र्याकमा चाहिँ देशलाई चाहिँ कुनै पार्टीले नेतृत्व गर्दा पनि त्यो ट्र्याकमा लाग्नु भएन, जसको उप चाहिँ जनले लानु भएको। मैले निर्वाचित मण्डा सिस्वाले मलाई गराएको छ अनि मण्डा सिस्वालाई म पहिलो प्राथमिकता दिन्छु र महिला मण्डा सिस्वाको समग्र विकासको लागि म जहाँ भए पनि जुन ठाउँमा भए पनि म विकासको लागि चाहिँ सबभन्दा मेरो पहिलो प्राथमिकता हुन्छ।
ठिक छ, अहिलेको कुरा गरौँ न हामी। तपाईँ आफूलाई मौका धोका छ र यो जनताहरूले तपाईँलाई धोका छ र हेरेको छ, त्यसलाई कसरी प्रमाणित गर्नुहुन्छ? होइन म धोका होइन, म मौका हुँ भनेर कसरी प्रमाणित गर्नुहुन्छ भन्नुहोस्? गरिरहँदा मेरो माथि जुन आक्रमण भयो नि, त्यसलाई अब के गर्नु पर्यो सर? तपाईँसँग नि म एउटा मानौँ न जिज्ञासा राखेको छु, अब म के गरौँ? यो गुनासो म तपाईँलाई सुनाएँ, ठिक छ, सिडिओ साहेबलाई पनि म सुनाएको छु। अब मलाई न्याय पाउनको लागि साँच्चीकै तपाईँको पालिकामा म आएर रिपोर्टिङ गरौँ। आज म डराएरै रिपोर्टिङ गरिरहेको छु, ल एकदम वास्तविकता भन्दैछु।
जनप्रतिनिधिहरू या कार्यपालिका नगरपालिकाबाट गरेका कामहरू, सरकारले गरेका कामहरू विरुद्ध चाहिँ अलिकति तपाईँले 100वटा राम्रो काम गर्नुभयो भने 99वटा राम्रो काम गर्नुभयो भने त्यसको प्रचार हुँदैन।
तपाईँको भनाइ के छ? नेताजीहरूले एकदम राम्रो काम गरेको छ, जनताहरूले त्यो कामलाई नकारात्मक भनिदिएको छ, त्यही हो?
जनताले भनेको छैन, नेताले जनताले भनेको छैन।
कसले भनेको छ? नगरपालिका 1.5 वर्ष कतातिर जान्छ, के छ? तपाईँको पार्टीहरूलाई हेर्नुपर्ने रहेछ। हेर्नुहोस्, एकदम स्पष्ट भनिदिनुहोस्, जनताले हेर्छ कि तपाईँलाई पार्टीहरूलाई हेर्नु पर्दो रहेछ, होइन विपक्षी नेताहरू छ त्यसलाई मिलाएर 1.5 वर्ष मिलाउनु पर्छ। के के छ तपाईँको योजनाहरू? 1.5 वर्षमा के के योजनाहरू पर्दो रहेछ तपाईँको? 1 2 3, तिनवटा योजना भन्नुहोस्। अहिले सवाल र जवाबको मुख्य पाटो आरएनसी खबरको मण्डा सिस्वा नगरपालिका भएको छ, जुन मण्डा सिस्वा नगरपालिका महोत्तरी जिल्ला स्थित पर्दो रहेछ। मण्डा सिस्वा नगरपालिकाको वास्तविकता विषय हामी बुझ्ने नै छौँ। आज एकदम सटिकमा र यो मिठो कुरा गर्नेछौँ। तपाईँहरूले गर्ने प्रश्न र आज अवस्था भएको प्रश्न र अवस्था ठ्याक्कै हेरिरहँदा जुन दृश्य हामी देख्छौँ मण्डा सिस्वाको, त्यो विषयहरू मण्डा सिस्वाको विशेष कुराकानी हामी गर्नेछौँ। फर्स्ट अफ अल मेयर साहबलाई स्वागत गरौँ।
धन्यवाद।
के छ मेयर साहब, फर्स्ट अफ अल तपाईँसँग आज एकदम मण्डा सिस्वाको बारेमा कुरा गरिरहँदा मण्डा सिस्वाको अहिलेको अवस्था आरएनसी खबरले देखाइरहँदा तनावग्रस्त देखिएको छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, तनावग्रस्त अवस्था छैन नगरपालिकाभित्र चाहिँ। अब सानातिना कुराहरू चाहिँ अब तनावग्रस्त चाहिँ हो राजनीतिक रूपले या राजनीतिक रूपले कुनै किसिमको तनावग्रस्त अवस्था छैन, तर केही समस्याहरू हुन्छ, त्यो समस्याहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ अब आउँछ, त्यो समाधानका लागि हामी प्रयास पनि गर्छौँ।
क्वेसन सोधिरहँदा केही मलाई आत्तिनु पर्दैन नि मेयर साहब, डराउनु पर्दैन नि?
छैन छैन, किन डराउनुपर्छ?
ठिक छ, तपाईँलाई म एउटा कुरा के सोध्न चाहेँ भने आजदेखि लगभग 6 महिना पहिलादेखि म 2-3 चोटि यो नगरपालिकामा आइसकेको छु, रिपोर्टिङको कारणले नै आएको छु। र त्यो रिपोर्टिङको कारणमा आइरहँदा के देख्यौँ हामी भने मण्डा सिस्वामा बेतिथि, विसङ्गति, भ्रष्टाचारीहरू बढी भएको छ। के छ त्यो सही हो, सत्य हो कि त्यो यस्तो जस्ट अफवाह हो? अलिकति स्पष्ट पार्नुहोस्।
होइन, तपाईँले मण्डा सिस्वा नगरपालिकामा समय समयमा आउनुहुन्छ, अब जुन कुराहरू तपाईँ कहाँ पुगिन्छ तपाईँलाई सूचना हुन्छ, स्वाभाविक छ, पत्रकार भन्ने जुन ठाउँमा पनि देशको कुनै कुनामा जान सक्छ, तपाईँलाई यहाँबाट सूचना हुन्छ कि यहाँ यस्ता किसिमका कामहरू भइरहेछ। तर चाहिँ त्यसको चाहिँ अब जस्तै भ्रष्टाचारको कुरा हो या अरू किसिमका कुनै किसिमका अनियमितताको कुरा हो या विभिन्न किसिमका चलखेलका कुरा हो, त्यो कुरा चाहिँ मुखले भनेर भन्दै प्रमाणित हुनु पर्यो होइन। त्यस्ता कुनै किसिमका कुनै नगरपालिकाभित्र यस कार्यालयको हाताभित्र कुनै वडा कार्यालयमा, स्वास्थ्य चौकीमा लगायतका यस पालिकाभित्रका रहेका अन्य निकायहरूमा कतै त्यस्ता किसिमका अनियमितता, भ्रष्टाचार कतै कतै भएको छ भने त्यस्ता व्यक्तिलाई म कारवाही पनि गर्छु। त्यस्ता
अस्तिको दिनमा एउटा रिपोर्टिङ हामी नै गरेको थिएँ र त्यो रिपोर्टिङमा तपाईँ हेर्नुभएको होला, तपाईँकै भवन एकदम ठुलो छ, यो त 5 स्टार 7 स्टार जस्तो लाग्छ होइन, बाहिरबाट देख्दा लाग्छ नि। त्यो अगाडिबाटै हामी देखाएका थियौँ, सबै वाडा अध्यक्षज्यूहरू आन्दोलित भएका थिए। त्यो कुराहरू पनि के छ, त्यो पनि झुठो हो?
यसो छ, अब वडा अध्यक्ष जो आन्दोलित हुनुभएको थियो, वास्तवमा आन्दोलित हुनुभएको थियो, तर चाहिँ किन आन्दोलन उहाँको त कारण तपाईँले सोध्नुभयो होला नि त, कुन कार्य हेरेँ, मैले भिडियो हेरेँ, कुन कारणले आन्दोलित हुनुभएको थियो?
त्यो तपाईँ भिडियो हेर्नु भएन?
मैले त उहाँहरूसँग के छ भने तपाईँले सोध्नु, उहाँहरूले चाहिँ के भन्नुभयो भने चाहिँ मेयर साहबको केही कुरामा चाहिँ कुरा नमिलेर चाहिँ विरोध गरे हो, कुनै खास इस्यु त थिएन उहाँहरूको नि। तपाईँले नै भन्ने होला, तपाईँले भन्नुहोस् न तपाईँले कुन इस्यु भन्नुभएको थियो, के कारणले हामी आन्दोलित छौँ?
त्यो तपाईँ सुन्नु भएन? वाडा अध्यक्षज्यूहरूलाई तपाईँहरूले पिट्नु भएको रहेछ, यो नगर प्रहरी लगाएर पिटाउनु भएको रहेछ। के यही हो मेयरको दायित्व? के तपाईँ नजिक पावर छ, जेसुकै गर्न मिल्छ? भन्नुहोस् न।
कुनै वडा अध्यक्षलाई कुटिया छैन, कुनै वडालाई पिटाइ खानु भएको छैन। उहाँ त्यो वडा अध्यक्षलाई आफै तपाईँले सोद्धा हुन्छ, उहाँले चाहिँ आफै भन्नुभयो मलाई रिस
अब त मिलाइसक्नुभयो तपाईँले, त्यो कुराहरू पनि आइरहेको छ बाहिर। कतिमा तुरुन्तै कति पैसा छ सर तपाईँ नजिक, त्यो भन्नु न।
भन्दैछु, सुन्नु भन्दैछु तपाईँलाई, उहाँले आफै भन्नुभयो कि म चाहिँ मलाई रिस उठेर होइन, रिसाएर म चाहिँ आफै आत्तिएर चाहिँ म लड्या हो भन्ने कुरा गर्नुभयो।
तर अस्ति हाम्रो यही माइकमा, यही माइक र क्यामेरामा भनिएको छ, त्यो तपाईँ हेर्नुभएको होला। म झुठो बोलिरहेको छु र?
त्यही त होइन, उहाँले चाहिँ कुन विषयलेदेखि म आन्दोलित छु भन्नुभयो होला नि, त्यो कुनै पोइन्ट भन्नुभयो होला कि यो विषयसँग मलाई असहमति छ या यो विषय चाहिँ यस्तो भएको कारणले हामी आन्दोलित छौँ,
तपाईँ ठ्याक्कै भ्रष्टाचारी, बेतिथि विसङ्गति र तपाईँ आसेपासेलाई हेर्ने, वडा अध्यक्षज्यूसँग समन्वय नै नगर्ने, त्यो कुराहरूकै कारणले अस्तिको आन्दोलन थियो। त्यो आन्दोलनको भिडियो हामी राखिदिएका छौँ। त्यो फेरि बोलिरहँदा बढी बोल्यौँ भने लामो हुन्छ, सो म बोलिनँ। यो भिडियो सर छ,
होइन त उहाँले के भन्नुभयो भने उहाँ त होइन, उहाँहरू कुनै ठोस आधार थिएन, यति मात्र के थियो भने मैले बुझेअनुसार के थियो भने जस्तै उहाँहरूले चाहिँ जुन दिन हामी नगरपालिकाको के अरे कार्यपालिकाको कार्यालयबाट कार्यपालिकाको निर्णयबाट चाहिँ नीति कार्यक्रम कहिले गर्ने हो भनेर चाहिँ हामी डेट फिक्स गरेका थियौँ, जसमा कार्यपालिकामा सबैजनाको उपस्थित छ, अधिकांश वडा अध्यक्षहरूको उपस्थित छ। नीति कार्यक्रममा हामी मिति तय गऱ्यौँ। उहाँहरू के थियो भने यो मिति चाहिँ भएन, यो मिति अर्को दिन राखिदिनु पर्यो लगायतका विषय थियो होइन, सिलिङका विषयहरू थिए होइन, कति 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 सिलिङ वडाले दिने, कति
बाँडफाँड मिलेको थिएन, त्यही भएर पनि आन्दोलन थियो है।
होइन वाडामा कति सिलिङ राख्ने हो नराख्ने हो भन्ने विषय चाहिँ मुख्य उहाँहरूको थियो। त्यो पहिला यो टुङ्ग्याउँ, त्यसपछि चाहिँ हामी चाहिँ नीति कार्यक्रम लाने। म के भन्नुहुन्थ्यो भने हाम्रो नेपाल सरकारको के छ भने या राज्यको त्यो प्रदेश सरकारले कहिलेसम्म नीति कार्यक्रम ल्याउनुपर्छ, सङ्घीय सरकारले कहिलेसम्म ल्याउने हो, स्थानीय सरकारले कहिले ल्याउने हो, एउटा गाइडलाइन चाहिँ तोकेको रहेछ। त्यो मितिभित्र यदि हामीले नीति कार्यक्रम बजेट ल्यायो भने त्यो हाम्रो जुन एउटा मापदण्ड छ पालिकाहरूको, त्यसमा चाहिँ हाम्रो अङ्क आउँछ। त्यो मितिभित्र यदि हामीले अहिले पनि धेरैवटा पालिकाहरूले चाहिँ नीति कार्यक्रम बजेट पनि ल्याउन सक्नु भएको छैन। त्यहाँका जनता, त्यहाँ के अरे त्यहाँका कर्मचारीहरूले या अरू पनि सुरक्षा भत्ताहरू खान पाउनु भएको छैन। त्यस कारणले मेरो यति मात्र थियो कि ठिक छ, यो नीति कार्यक्रम बजेट प्रस्तुत गरौँ। अहिले त हामी विषयमा प्रवेश गरेका छौँ नि त, छलफल त्यसको अन्तिम टुङ्गो लगाउनु त असार मसानसम्मको समय छ। त्यस कारणले हामी चाहिँ त्यो समय सीमाभित्र हामी पहिला छलफल के अरे बजेट प्रस्तुत गरौँ, त्यसमा चाहिँ तपाईँहरू बसेर छलफल गरौँ, छलफल गरेर त्यसबाट त्यसमा संशोधन हाल्न सकिन्छ। तपाईँले जुन कुरामा चित्त बुझेन संशोधन गर्ने हो। त्यस कारणले उहाँहरूको त्यति मात्र थियो कि होइन पहिला चाहिँ सबै कुरा टुङ्ग्याउँ, सबै कुरा टुङ्गाएपछि त्यसपछि एकैचोटि बस्ने। म यति मात्र हाम्रो के थियो भने होइन पहिला हामी त्यो समय
मतलब तपाईँहरूको बिचमा अलिकति पनि सानो कुरा नमिल्दा आन्दोलन नै हुन्छ, त्यो हो।
अब त्यो कुरा त उहाँहरूलाई सोध्नु पर्यो, मैले के भन्नु।
ठिक छ, त्यो त हामी अस्ति सोधिसकेका छौँ। अब सोध्ने पालो तपाईँ नजिक आएका छौँ, तपाईँसँग हामी समय लियौँ, धेरै कुर्नु पर्यो होइन, 6 महिना नै लाग्यो हामीलाई आउनमा। कुरा गरिरहँदा एउटा कुरा अझै छ, एउटा कुरा के छ भने तपाईँले एउटालाई सकाउनु भयो, तर अहिलेको अवस्थामा एउटा नगरपालिकाकै ट्र्याक्टरले कि गाडीले केले ठोकेर एउटा मान्छेको खुट्टा टुटेको रहेछ होइन, त्यसको कहाँसम्म उपचाररत पुग्यो? उहाँले पनि एउटा कुनै सोसल मिडियामै हामी हेरेका थियौँ, के हो त्यसको वास्तविकता?
यसो छ, हामीले अस्ति जुन चरम पानीको अभाव थियो त्यो अवस्थामा चाहिँ हामीले आफ्नो पालिकाको ट्र्याक्टर पनि र पालिकाभन्दा बाहिरको पनि केही ट्र्याक्टरहरू चाहिँ भाडामा लिएर हामीले चाहिँ अब त्यो पानी घर घरसम्म पानी पुर्याउने चाहिँ अब चलाएको थियो। त्यस क्रममा चाहिँ हाम्रो वडा नम्बर 5 स्थित सानो कट्टी भन्ने ठाउँमा एकजना हाम्रो युवा साथी भाइलाई चाहिँ के छ भने उहाँ चाहिँ के बाइकमा केमा आइराख्नु भएको थियो, त्यो ट्र्याक्टरले ठोकेर उहाँ चाहिँ दुर्घटनामा पऱ्यो, उहाँ घाइते हुनुभयो। घाइते भइसकेपछि चाहिँ हाम्रो तुरन्त हाम्रो एम्बुलेन्सले यहाँबाट गएर हाम्रो नगर अस्पतालमा लग्यो। नगर अस्पतालमा लगिसकेपछि त्यो उहाँबाट थप उपचारका लागि त्यहाँबाट जलेश्वर लग्यो। फेरि हाम्रै आफ्नै पालिकाबाट एम्बुलेन्सबाट हाम्रो नगर प्रहरीसहित हामीले चाहिँ उहाँलाई चाहिँ अस्पताल पठायौँ। अस्पताल पठाइसकेपछि त्यसपछि पुरा हामी त्यहाँबाट थप उपचारको लागि त्यहाँ पनि सम्भव थिएन, उहाँलाई चाहिँ अपरेसन गर्नुपर्ने अवस्था थियो। त्यसपछि उहाँलाई जनकपुर रेफर गरियो। अनि हामीले नगरपालिकाले के गरेका छौँ भने एउटा इन्टरनेसनल संस्था छ जुन हाड र जोड्ने रोगमा चाहिँ त्यो विशेषज्ञ हो, त्यो रूपमा ऊ काम गर्नुहुन्छ। उहाँसँग हामीले एउटा सम्झौता गरेका छौँ कि त्यो चाहिँ हाम्रो पालिकाभित्र कुनै किसिमका चाहिँ त्यस्ता हाड जोड्ने सम्बन्धी चाहिँ पेसेन्ट यदि त्यस्तो उपचार गराउनु पर्नु भयो भने त्यो संस्थाले हामीले के गर्छ भने यो पालिकाको रेकमेन्डमा उहाँले चाहिँ जस्तै बेड चार्ज भयो, अपरेसन चार्ज भयो, निःशुल्क गर्नुहुन्छ र औषधि उपचारको खर्च चाहिँ मात्र दिनुहुन्छ। त्यस्ता हाम्रो चाहिँ जनकपुरमा त्यो संस्थासँग आबद्ध भएका हस्पिटलमा उहाँलाई हामीले रेफर गऱ्यौँ। त्यहाँ पुगिसकेपछि उहाँ चाहिँ अब बेलुका बस्नुभयो। बेलुका बसिसकेपछि उहाँ चाहिँ अब त्यहाँ म उपचार अब गराउँदिनँ, म अर्को ठाउँमा उपचार गराउँछु, उहाँहरूको आफन्त त्यहाँ पुगेर होइन यहाँ म उपचार गराउँदिनँ। अब उहाँलाई जबरजस्ती गर्नु पनि मिलेन होइन। उहाँले चाहिँ त्यहाँबाट उहाँको आफन्तहरूले त्यो हस्पिटलमा उपचार,
मेरो भनाइ के थियो भने ठिक छ त यो कहानी हामी सुन्दैनौँ, हामीलाई सुन्नु के छ भने तपाईँहरूले त्यसलाई अब इलाज गराउनु पर्ने थियो नि, त्यसलाई सन्तुष्ट बनाउनु पर्ने थियो नि, तपाईँहरूले सन्तुष्ट किन बनाउनु सक्नु भएन उहाँलाई?
म भन्दैछु नि त, पुरा कुरा सुन्नु न। अनि उहाँले चाहिँ के गर्नुभयो भने त्यो हस्पिटलमा चाहिँ उपचार नगराइकन उहाँको आफन्तहरूले अर्को हस्पिटलमा गएर उपचार गराउनु भयो। उपचार गराइसकेपछि चाहिँ त्यसपछि उपचार गराएर आउनुभयो। त्यो म कहाँ पनि पुग्यो। मैले पनि ठिक छ, अब तपाईँहरूले चाहिँ अब ठिक छ त्यहाँ उपचार गराउनु भएन, तर चाहिँ तपाईँको अवस्था त्यहाँ उपचार गराएको भए हामीलाई चाहिँ अपरेसन चार्ज, बेड चार्ज लगायतको सुविधा चाहिँ लाग्दैन थियो। बाँकी सुविधा चाहिँ तपाईँ गरिब भएको कारणले हामीले त्यो पालिकाबाट चाहिँ उपलब्ध गराउँथ्यो तपाईँको औषधि उपचार सम्पूर्ण खर्च। ठिक छ, त्यहाँ पनि गराउनु हो भने त्यहाँको के कति छ बिल छ, त्यहाँको के कति छ, हाम्रो स्वास्थ्य शाखाले हामीले जिम्मा लगाइदिएको थिएँ। उहाँ गाउँको पनि दुईजना उहाँको सँगै आउनु थियो, उहाँको चाहिँ नजिकको मान्छे। तपाईँ दुईजना बसेर कति उपचार खर्चमा पैसा लागेछ, कति चाहिँ के छ, त्यो बिल भरपाईसहित स्वास्थ्य शाखामा तपाईँ चाहिँ छोडिदिनुहोस्। त्यो हिसाबले हामी चाहिँ उसलाई प्रतिपूर्ति गर्छौँ। अब स्वास्थ्य शाखा र उहाँ दुईजनाको कुरा भएर हाम्रो यहाँ गाउँको जुन स्वास्थ्य सचिव हुनुहुन्छ यहाँ चोरियाको राम प्रतापजी, उहाँको जिम्मा लगाइदिएको थिएँ। उहाँ दुईजना बसेर के कति हिसाब छ त्यो हामी टुङ्गाइसकेका छौँ। र त्यो विषयमा उहाँको त्यो रोहबरमा चाहिँ त्यहाँ गाउँको दुईजना पनि
अहिले ठिक भयो, अहिले मिलिसकेको छ सब।
उहाँ अस्ति नै मिलिसक्यो विषय त।
नगरपालिकाको चुनाव बेलाको एजेन्डा के के थियो? चुनाव बेलामा तपाईँले के के भाषण र आश्वासन दिएर तपाईँ आज मेयर बन्नुभयो र 3.5 वर्षको कार्यकाल चलाउनु भयो? यो 3.5 वर्षमा के के पायो त जनताले, त्यो अलिकति सानो र सटिकमा भनिदिनुहोस्।
ठिक छ, हामीले चुनावको बेलामा चाहिँ शिक्षा, स्वास्थ्य, कृषिलाई मुख्य प्राथमिकतामा राखेको थिएँ। त्यसमा चाहिँ दुईवटा विषयमा मैले चाहिँ अब सबै कुरा पुरा नभए तापनि धेरै हदसम्म चाहिँ शिक्षा स्वास्थ्यमा हामीले काम गर्न सकेका छौँ। बाँकी कुरा आयो सिँचाइमा सबभन्दा ठुलो समस्या हाम्रो पालिकाको दुर्भाग्य के छ भने हामी यहाँ सिँचाइको सबभन्दा ठुलो समस्या छ र त्यो सिँचाइको समस्या समाधान गर्नको निमित्त जुन चाहिँ अब 12 महिना चाहिँ बग्ने खोला नभएको कारणले र त्यो खोलाबाट पनि कुलो पहिरो चाहिँ सबै ठाउँमा नपुगेको कारणले चाहिँ हामी 12 महिना सिँचाइ गर्न असमर्थ छौँ। त्यस कारणले सिँचाइमाको सब ठुलो समस्या छ। त्यो समस्या र पूर्ण समाधान
होइन, हामी समस्या सोधेको छैनौँ सर, के के गर्नुभयो त्यो एकदम सटिकमा भनिदिनु न, काम भन्नुहोस् के के गर्नुभयो 3.5 वर्षमा र नारा के थियो चुनावी माहौलको तपाईँको?
भन्दैछु नि त। अनि त्यो शिक्षा के अरे सिँचाइको विषयमा चाहिँ हामीले चाहिँ जुन पूर्ण रूपमा सबै ठाउँमा सिँचाइ पुर्याउनु पर्ने हो त्यो पुर्याउन सकेका छैनौँ, किनकि त्यसको लागि ठुलो लगानीको आवश्यकता पर्छ। तर चाहिँ शिक्षा र स्वास्थ्यमा अब तपाईँले शिक्षाको कुरा गर्ने हो भने सबभन्दा ठुलो समस्या के हो, पालिकाभित्रका जति पनि सामुदायिक विद्यालय थिए अधिकांश सामुदायिक विद्यालयमा बस्ने समूहको पनि बेन्च डेस्क थिएन। यहाँसम्म कि त्यहाँको जुन ब्ल्याक बोर्डहरू देखियो त्यो पनि पुरानै त्यति बेलाको थियो। सबै विद्यालयमा व्हाइट बोर्ड पुगेको छ, के अरे बेन्च डेस्क पुगेको छ। त्यति मात्र होइन, अति आवश्यक जुन जति कक्षा कोठाहरू छ लगभग सबै ठाउँमा कक्षा कोठा भइसकेछ। न्यूनतम जुन मापदण्ड खानेपानी शौचालयदेखि लगायत अधिकतम विद्यालयमा पुगिसकेछ। र यस पालिकाभित्र चाहिँ कक्षा 11 र 12 सञ्चालन भएको एउटा मात्रै विद्यालय थियो। अब चाहिँ 5वटा ठाउँबाट चाहिँ कक्षा 11 12 सञ्चालन छ, त्यो पनि निःशुल्क छ। पहिला शुल्क लिएर पढाइ हुन्थ्यो, अब त्यो पनि 500 रुपियाँ प्रति महिना शुल्क लिन्थ्यो 11 र 12मा। म आइसकेपछि त्यो सबै कुरा निःशुल्क भएको छ। र त्यति मात्र होइन, सबभन्दा ठुलो हाम्रो मधेसको सबभन्दा समस्या के छ भने शिक्षक र विद्यार्थीको अनुपातको समस्या छ। विद्यार्थीको अनुपातमा शिक्षकको अभाव छ। यस मण्डा सिस्वा नगरपालिकामा विद्यार्थी र शिक्षकको अनुपात चाहिँ धेरै हदसम्म हामीले मिलाउने प्रयास गरेका छौँ। र अरू पालिकाभन्दा चाहिँ सबै विद्यालयहरूमा चाहिँ समयले विद्यालय आउने, 10 बजे खुल्ने, 4 बजे बन्द हुने, अधिकांश पहिला के हुन्थ्यो भने अब समयको पाबन्दी नहुने, त्यस कारणले हामीले ई हाजिरी प्रत्येक विद्यालयमा व्यवस्थापन गरेका छौँ र त्यस कारणले यो विद्यालयमा चाहिँ लगभग चाहिँ अति आवश्यक हुने कुराहरू चाहिँ पुर्याएका छौँ। तर पनि जुन एउटा चाहिँ अझै काम गर्न के बाँकी छ भने अब यो समस्या चुनौती के आइरहेछ भने जुन हाम्रा पुराना शिक्षकहरू हुनुहुन्छ, अब उहाँहरूको कारणले चाहिँ या पहिलादेखि नै चाहिँ नेपाल सरकारको कारणले पनि कोरोना कालमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यतिकै पास गरिदिने, एक्जामै नलिने जस्ता कुराहरूले चाहिँ जुन गुणस्तरीयता आउनुपर्ने हो त्यसमा म आफै सन्तुष्ट छैन, किनकि त्यसमा थप काम गर्नुपर्ने आवश्यक छ। शिक्षकहरूलाई चाहिँ अभिमुखीकरण गर्नुपर्ने आवश्यक छ। अब पुराना शिक्षकहरू पहिलाको थाहै भएको शिक्षकहरू हुनुहुन्छ, त्यस कारणले एउटा त्यो जुन गुणस्तरीय शिक्षाको लागि हामी प्रयत्न गर्दैछौँ। तर भौतिक पूर्वाधार रूपमा जति पालिकाले लगानीबाट गर्नुपर्ने थियो त्यो चाहिँ लगभग हामीले गर्न शिक्षामा प्रयास गरेछौँ। त्यस्तै स्वास्थ्यतिर हो भने स्वास्थ्यतिर पनि सबै के अरे स्वास्थ्य चौकीहरूमा हामीले चाहिँ स्वास्थ्य चौकीमा भवनदेखि लिएर होइन अधिकांश के अरे जस्तै हाम्रो नगर आधारभूत अस्पताल
बाचा त गर्नुभएको होला नि, दुई चारवटा मुद्दा होला, त्यो दुई चारवटा मध्ये कुन कुन काम ठ्याक्कै ल शिक्षामा भयो, स्वास्थ्यमा भयो, सडकमा भयो, रोजगारीमा भयो, या जे जे आफू तर्फबाट गर्न सकिन्छ त्यो त्यो गरे भनेर भन्नुहोस् न, के के छ
हाम्रो मुद्दे के अरे चुनावको बेलामा चाहिँ मुख्य मुद्दाहरू चाहिँ शिक्षाको समस्या, स्वास्थ्यमा चाहिँ समस्या होइन, सिँचाइको कुरा थियो।
माग के थियो?
त्यस्तै समस्याहरूमा जस्तै अब यहाँ अब बोर्डरको छेउमा चाहिँ मदिरा पसलहरू सञ्चालन छ, त्यसमा चाहिँ यो अधिकांश बन्द हुनुपर्छ भन्ने थियो। त्यसमा हामीले ऐन बनायो, कानुन बनाएर पारित गर्यो, केही महिनाको लागि बन्द पनि भयो। तर सर्वोच्चबाट चाहिँ स्टे अर्डर चाहिँ त्यो अहिलेसम्म विचाराधीन अवस्थामा छ। त्यस कारणले चाहिँ जति पनि यो खास गरेर शिक्षा स्वास्थ्यतिर हामीले काम गर्न धेरै हदसम्म काम गरेका छौँ होइन। बाँकी सिँचाइको लागि चाहिँ जस्तै अब खानेपानीको समस्या यहाँ मण्डा सिस्वा नगरपालिकामा महोत्तरी जिल्लामा सबभन्दा बढी खानेपानीको समस्या छ। खानेपानी समस्या चाहिँ अधिकांश चापाकल सुकिसकेको अवस्थामा हाम्रो यस वर्ष पनि सम्पूर्ण बजेट चाहिँ लगभग आफ्नो नगरस्तरीय योजनाको लगभग 90% बजेट चाहिँ खानेपानीमा नै विनियोजन गरेका छौँ। अनि खानेपानीको समस्याबाट चाहिँ यो पालिकालाई मुक्त गराउन खोजिरहेको छु।
अहिलेसम्म भएको छैन।
अहिलेसम्म यसपालि जस्तो समस्या थियो 23 ठाउँमा चाहिँ डिप बोर्डिङ गाडेर हामीले 2 वर्षदेखि पहिलादेखि थाहा थियो कि यो पालिकामा यो समस्या आउँदैछ भनेर।
मेरो तपाईँ पानीको कुरा गरिरहँदा नि मलाई याद आइहाल्छ कि अब कसो तपाईँसँग सोध्न मलाई गाह्रो भइरहेको छ, त्यो कसरी सोधौँ। अस्ति तपाईँ पानी पनि के भन्छ ट्याङ्करमा लोड गरेर तपाईँ घर घरसम्म पुर्याउने कुराहरू भइरहेको थियो, पुर्याउनु पनि भयो। त्योबाट पनि कचरामा के भनौँ पानी कम र कचरा बढी थियो त्यो पानीमा, त्यस्तो कुराहरू पनि आएको छ। त्यो थाहा होला नि तपाईँलाई, सार्वजनिक भएको छ नि त्यो कुराहरू।
कतै पनि कचरा या त्यस्ता वस्तु छैन। सबै पानी जस्तै जति पनि हामी पानी वितरण गर्छौँ, पानी वितरण गर्ने क्रममा चाहिँ
तपाईँ पनि यो पानी खान सक्नुहुन्थ्यो?
म खान्थेँ त, सुन्नु न, म के भनेको थिएँ भने त्यो पानी चाहिँ के कस्तो रहेछ भने हामीले जति पनि पानी डिप बोर्डिङ गाडेको थियो सबै डिप बोर्डिङ चाहिँ नेपाल सरकारको खानेबाट चाहिँ खानेपानी कार्यालयबाट त्यसको ल्याब परीक्षण गराएर त्यसपछि चाहिँ हामी पानी चाहिँ पहिला गाडेको दिन पनि ल्याब परीक्षण गराएको थियो, पछि गुनासो आएपछि पुनः हामीले ल्याब परीक्षण गरायो। त्यो ल्याब परीक्षणमा पनि पानी चाहिँ राम्रो आयो। तर त्यसमा के देखियो भने अलि आइरन बढी भएको देखियो। आइरन बढी भए
त्यो आइरन कसरी बढी भयो? तब प्रशिक्षण भएकै थियो, जाँचबुझ भएकै थियो, तब कसरी आइरन आयो?
त्यो पानीभित्र आइरन बढी छ त सबै ठाउँ आइरन बढी छ, त्यसमा एउटामा मात्र आइरन छैन। त्यो सबै ठाउँमा जहाँ डिप बोरिङ गाडे पनि यो एरियामा चाहिँ आइरन बढी भएकै पानी छ भूमिगतमा। तर स्वास्थ्यको लागि तपाईँले स्वास्थ्यकर्मीहरू सोध्नु होला भने त्यो आइरन बढी भएको पानी चाहिँ स्वास्थ्यको लागि के यो देख्नमा अलिकति पहेँलो जस्तो देखिन्छ, तर स्वास्थ्यको लागि चाहिँ त्यो हानिकारक छैन। तर पनि हामीले स्वास्थ्यको लागि हानिकारक छैन,
स्वास्थ्यको लागि राम्रो छ, मतलब राम्रो छ कि खराब छ कि न्युट्रल छ?
होइन, स्वास्थ्यको लागि हानिकारक छैन, जस्तै न्युट्रल छ।
न्युट्रल छ।
स्वास्थ्यको लागि आइरन बढी भए तापनि स्वास्थ्यको लागि हानिकारक छैन भन्ने हाम्रो स्वास्थ्यकर्मीहरूले भन्यो। देख्नमा अलिकति पहेँलो जस्तो देखिन्छ आइरन बढी भएको पानी, तर स्वास्थ्यको लागि चाहिँ अनुपयुक्त छैन। तर पनि हामीहरूले चाहिँ के भनेको थियौँ भने सबै जनसमुदायलाई बाँकी तपाईँले गाईबस्तु खुवाउनुको लागि, नुहाइ धुवाइ गर्नुको लागि, खाना पकाउनुको लागि यो पानी प्रयोग गर्नुहोस्।
मेयर साहब, तपाईँ आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ?
सुन्नु भएन पहिला कुरा, तपाईँले कुरै बिचमा काट्नुहुन्छ।
होइन, मलाई लामो लाग्छ कि तपाईँको कुरा लामो हुन्छ।
यसो छ, कुनै कुरा यस्तो हुन्छ भने कुरा सब जबसम्म प्रश्न बुझिँदैन होइन, सबै कुरा नभनिकन तपाईँ बुझ्नुहुन्न, जनताले पनि बुझ्दैन। अनि हामीले के भनेको थियौँ भने जनसमुदायलाई त्यो पानीलाई यदि खानेको लागि प्रयोग गर्नुहुन्छ भने विभिन्न त्यसलाई शुद्ध गर्ने अझ पनि पद्धतिहरू छ। पानी तताएर खानुहोस्, फिल्टरमा राखेर पानी खानुहोस्, बाँकी काममा यसमा प्रयोग गर्नुहोस्। तपाईँले चित्त बुझ्दैन भने फोहोर छ भने या पहेँलो अलिक पहेँलो लाग्छ भने त्यसरी गर्छ। हामीले लगभग 3 महिना 72 दिन पानी बाँट्यो, आजसम्म एउटा पनि कम्प्लेन आएन कि म यो पानी खाएर बिरामी भएर छु भनेर। त्यस कारणले म सन्तुष्ट छु कि त्यो पानीबाट मान्छे कोही
अनि त्यो अफवाह थियो, त्यो जुन सोसल मिडियामा आएको थियो नि, त्यो अफवाह थियो।
हो, अफवाह नै थियो। कुनै अब कसैको नाम नल्याऊ होइन, यसो छ।
कसले गरेको होला त्यो? कसले गरेको थियो?
अब तपाईँ पनि पत्रकार हुनुहुन्छ। अब अहिले के छ भने सोसल मिडियाको युग छ। सोसल मिडियामा खास गरेर के देखिन्छ भने राम्रो कामभन्दा चाहिँ नराम्रो कामको बढी प्रचार हुन्छ र त्यसमा पनि चाहिँ अब अहिलेको जुन के खास गरेर के छ भने अब खास गरेर निर्वाचित जनप्रतिनिधिहरू या कार्यपालिका नगरपालिकाबाट गरेका कामहरू, सरकारले गरेका कामहरू विरुद्ध चाहिँ अलिकति तपाईँले 100वटा राम्रो काम गर्नुभयो भने 99वटा राम्रो काम गर्नुभयो भने त्यसको प्रचार हुँदैन।
तपाईँको भनाइ के छ? नेताजीहरूले एकदम राम्रो काम गरेको छ, जनताहरूले त्यो कामलाई नकारात्मक भनिदिएको छ, त्यही हो?
जनताले भनेको छैन,
कसले भनेको छ?
नेताले जनताले भनेको छैन। जनताले चाहिँ जनता त के छ भने कामको प्रति जस्तै तपाईँले खानेपानीको कुरा अहिले पनि प्रत्येक गाउँमा गएर सोध्नु होला, सबैजनाले भन्छ सबैजना म सन्तुष्ट छु, त उहाँहरूले राम्रो काम गर्नुभएछ। यदि पानी पुग्दैन भने हाम्रो कुन अवस्था हुन्छ? म मान्छु कि जति पानी आवश्यक त्यति हामीले पुर्याउन सकेनौँ, किनकि हामीसँग साधन स्रोत कम छ। तर चाहिँ अब 2 टाइम पानी आवश्यक थियो, 3 टाइम पानी आवश्यक थियो, तर चाहिँ मैले दिनको एकचोटि मात्र पुर्याउन सकिरहेको थिएँ साधन स्रोत अभावको कारणले। त्यस कारणले जनताहरू त खुस छ। तर के छ भने हाम्रा कति कति केही विभिन्न पार्टीका विभिन्न साथीभाइहरू होइन, जुन जुन उहाँहरूले चाहिँ केही विषयहरू चाहिँ त्यस्ता विषयहरूलाई उहाँहरूको स्वाभाविक छ, प्रतिपक्ष पनि हुनु पनि आवश्यक छ। अब सबैजना सत्ता पक्ष मात्रै भइदिए पनि हुँदैन, प्रतिपक्षले चाहिँ खबरदारी गर्नुपर्ने आवश्यक छ र उहाँहरूको कुराहरूलाई मैले सकारात्मक रूपमा लिएको छु।
उहाँहरूलाई सकारात्मक रूपमा लिनुभएको छ, तर उहाँले जनताले भनेको होइन यो, होइन?
त्यो त जनताले कुनै
यो प्रतिपक्ष तपाईँको को हो? प्रतिपक्षको कुरा गरिरहँदा मलाई प्रतिपक्ष आजसम्म म रिपोर्टिङ गरेँ, प्रतिपक्षको नेतृत्व देखिनँ तपाईँको। प्रतिपक्ष को? ल अलिकति स्पष्ट पार्नुहोस्।
प्रतिपक्ष किन नहुनु, चुनाव हुँदाखेरि मान्छेको प्रतिपक्ष हुँदैन।
सबैले मिलाएर राख्नुभएको छ तपाईँ भनेर भन्दैछ त।
के कसरी मिलाउने भन्नु न, कसरी मिलाएर राखेको छु?
जनताहरूले हाम्रै माइक क्यामेरामै भनेको छ।
अब यसो छ,
अहिले पनि विद्यार्थीहरूको मिटिङ थियो, त्योमा पनि भनिदिएकै छ, सुन्नुभयो नि?
के भन्नु
एउटै केक कट्छ र सबैजना मिलीबाटी खान्छ, याद छ?
यसो छ। अब प्रतिपक्षको जहाँसम्म कुरा गर्नुहुन्छ भने
त्यो विद्यार्थी पनि प्रतिपक्ष भयो।
मैले भने यसो प्रतिपक्ष हो भनेर होइन, तपाईँले भन्नुहुन्छ प्रतिपक्ष को र होइन।
अनि के भन्नुहुन्छ? त्यही त भन्नुहोस्।
तपाईँ नेपालको संविधान हेर्नुभयो भने नेपालको संविधानमा चाहिँ दुई तिनवटा सरकारमा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारमा विपक्षको बेन्च हुन्छ। तर स्थानीय
नामको लागि भयो तपाईँको पालिकामा नामको लागि प्रतिपक्ष भयो, तर तपाईँलाई घचघचाउनको लागि त कोही प्रतिपक्ष छैन नि। नाम भनिदिनु न, कोही छ अहिले तपाईँलाई घचघचाएको भन्नुहोस् त?
यसो छ, तपाईँ जस्ता हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ या लगायतका अरू पनि साथीहरू हुनुहुन्छ जुन बेला बेलामा विभिन्न किसिमका परेका समस्याहरू उजागर गर्नुहुन्छ, त्यसबाट मलाई पनि के हुन्छ भने त्यस्ता कुराहरू आइसकेपछि मलाई पनि त्यसमा जहाँ मेरो नपुगेको ठाउँमा चाहिँ तपाईँहरूबाट चाहिँ तपाईँ चाहिँ चौथो अङ्ग हो, चौथो आँखा हुन्छ राज्यको, त्यसबाट आएका कुराले हामीले गम्भीरतापूर्वक लिएर कुरा राख्नुभयो। प्रतिपक्ष भनेको कुरा यो हो भने जसले चाहिँ हाम्रा रहेका कमी कमजोरीलाई उजागर गर्नुहुन्छ, प्रतिपक्ष भनेको उहाँ नै हो। जो वास्तवमा जुन कमी कमजोरी केलाउनुहुन्छ, केलाएर चाहिँ हाम्रो त्यसलाई हामीले पोजिटिभ रूपमा लिएका छौँ।
म फेरि भनिरहँदा मिडिया, यसको मतलब तपाईँको प्रतिपक्ष भयो तपाईँको एन्सरको अनुसारले।
प्रतिपक्ष भनेको के हो भने जस्तै तपाईँलाई भएका कमी कमजोरी जसले केलाइदियो होइन, केलाइसकेपछि के हुन्छ त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु, मैले नकारात्मक लिएकै छैन, त्यसलाई सकारात्मक रूपमा लिएका छु र सकारात्मक रूपमा लिएर त्यसमा के काम गर्न पर्छ मैले काम गर्न पनि प्रयास गरिरहेको छु।
मेयर साहेबलाई गर्नुपर्ने काम र गरिरहेको काम के सही जाँदैछ, सेमै दिशामा छ कि अपोजिट रियाक्सन भयो? एउटा गर्नुपर्ने काम पूर्वतिर थियो भने गरिरहेको काम पश्चिम भयो कि भन्ने शङ्काहरू छ, के हो वास्तविकता?
होइन, हामीले जुन निर्वाचित भइसकेपछि एउटा रोड म्याप बनाएको थियो, त्यो रोड म्याप हिसाबले हाम्रो जुन आवधिक योजनाहरू बनाएको थियो त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। बिचबिचमा चाहिँ कुनै कुनै समस्या जस्तै आइदिन्छ, जस्तै यो खानेपानीको समस्या आइदियो यो आर्थिक वर्षमा, हामीले बाँकी अरू कुराहरू चाहिँ अरू विकासका योजनाहरू चाहिँ रोकेर सबै बजेट चाहिँ त्यता दिनु पर्यो। यस्ता किसिमका आकस्मिक केही कुराहरू आइहाल्छ, नत्र भने हामीले जुन सोचिरहेको त्यो हिसाबले नै हामी अगाडि बढ्दैछौँ।
तपाईँ एकदम सही जाँदै हुनुहुन्छ, पूर्व जानुपर्ने थियो पूर्वै जाँदै हुनुहुन्छ, होइन? 3.5 वर्ष भयो तपाईँको। 3.5 वर्षमा तपाईँको मूल्याङ्कनले कस्तो लाग्दैछ? तपाईँ सन्तुष्ट हुनुहुन्छ? अर्कोचोटि चुनावमा जाँदा कस्तो हुन्छ परिणाम, के लाग्दैछ? यो अवस्था जुन तपाईँ क्रिएट गर्नुभएको छ, आजसम्म कामै गर्नुभएको छ, त्यो कामले के छ, पुग्छ?
यसो छ, अब चुनावको विषयमा चाहिँ त्यसको निर्णय भोलि जनताले गर्छ होइन।
तपाईँ असन्तुष्टि छ कि असन्तुष्टि होला नि, आफ्नो मनले त भन्दै होला नि।
मेरो कुरा सुन्न, त्यही त पुरा कुरा सुन्न।
भोलि चुनावमा को निर्वाचित हुन्छ, को चुनाव कहाँ लड्छ, त्यो भोलिको विषय छ। तर चाहिँ के छ भने पालिकामा म जुन दिन निर्वाचित भएँ र जुन अपेक्षाले चाहिँ काम गर्न खोजिरहेको थिएँ, मलाई के लाग्छ भने जति पनि 74 पछिका नयाँ नगरपालिकाहरू बनेको छ र जति जनताको अपेक्षा छ त्यो हिसाबको चाहिँ यो पालिकाभित्र चाहिँ साधन र स्रोत छैन। जति काम गर्नुपर्ने छ, जति पालिकाको अधिकार छ, जति पालिकाको दायित्व छ, त्यति काम जति काम गर्नुपर्ने हो त्यो त्यतिको लागि चाहिँ यहाँ बजेट अपुग छ। जस्तै तपाईँले यहाँ 23वटा सामुदायिक विद्यालय छ, 23वटै सामुदायिक विद्यालयको लागि काम गर्यो भने यो नगरपालिकाको के अरे वर्षभरिको बजेटले पनि पुग्दैन। खालि एउटा शिक्षाको क्षेत्रमा हामीले शिक्षामा काम गर्नुपर्ने छ, स्वास्थ्य छ, कृषि छ, बेरोजगारी छ, सडक छ, नाला छ, यावत विभिन्न अधिकार क्षेत्र छ र विभिन्न चाहिँ के अरे कार्यक्षेत्र दिएछ काम गर्नुको लागि। र त जति काम गर्नुपर्ने, जस्तै अब सरसफाइको कुरा गर्नुहुन्छ, यहाँ 23वटा टोल छ, 23वटै टोलमा चाहिँ सरसफाइ गर्नु पऱ्यो, प्रत्येक दिन गर्नु पऱ्यो, नत्र भने सप्ताहमा एक दिन गर्नु पऱ्यो, होइन? त्यति जनशक्ति हामीसँग छैन। त्यस कारणले म आफै सन्तुष्ट छैन कि
पालिका बनाउनको लागि जनशक्ति छैन, तर पार्टी अब बचाउनु पनि पर्छ होइन। जेएनजी आन्दोलनपछि त पार्टी पनि बचाउनु पर्छ, त्यो नगरपालिकाबाटै पैसा पठाउनु पर्छ होला, त्योहरूको पनि आउँदैछ। त्यही हो, पार्टी बचाउनको लागि पनि नगरपालिकाबाटै जान्छ पैसा, के कसो
होइन। त्यही त अब यो कुरा के छ भने अब जस्तै अब तपाईँको के अरे कुनै विषय होइन, बिना तथ्यहीन विषय, जस्तै तपाईँ यहाँ बस्नुभएछ होइन, अब कसैले भन्दै छैन,
होइन। हामी तथ्यहीन नै गरेको छौँ। ल हामी पनि मान्यौँ यो तथ्यहीन नै भयो, तथ्य बिनाको कुरा भयो, तर कुरा त आइरहेको छ नि। जेएनजी आन्दोलनपछि काङ्ग्रेसको अवस्था के भयो तपाईँलाई थाहा होला। यो काङ्ग्रेसलाई फेरि त जगाउनु पर्छ नि। तपाईँ पनि काङ्ग्रेसबाटै हुनुहुन्छ, के तपाईँ काङ्ग्रेस अहिले छोडिदिनु भएको छ? के काङ्ग्रेसलाई छोडेर तपाईँ पार्टीको कुरा योभन्दा पहिला नै गर्नुभयो? के पार्टी छाडेर तपाईँ स्वतन्त्र भइदिनु भएको छ? सबै जनता तपाईँकै हो भनेर त भन्नुभएको छैन नि। काङ्ग्रेसमा लागेका व्यक्तिहरू तपाईँको दलीय व्यक्ति भयो, तपाईँको पक्षको व्यक्ति भयो, त्यो कुराहरू पनि छ कि छैन त्यो स्पष्ट पारिदिनुहोस्।
यसो छ, तपाईँले अघि नै भने कि पालिकाले या कसैले चाहिँ अब खास गरेर हामीहरूमा चाहिँ कतिपय यो देखाउनु हुन कि कुनै पार्टीलाई पालिकाले सहयोग गरेछ भन्ने जो विषय छ। अर्को विषय जहाँसम्म काङ्ग्रेसको कुरा गर्नुहुन्छ, वास्तवमा म काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छु। काङ्ग्रेसबाट निर्वाचित, काङ्ग्रेसले उम्मेदवार बनाएर हामीले चाहिँ निर्वाचित भएका छौँ। अब पार्टीभन्दा पनि देशमाथि सोच्नुपर्छ होइन। हामी देश रह्यो भने हामी रहन्छौँ, पार्टी रहन्छ, पालिका रहन्छ, देशै रहेन भने हामी कहाँ रहौँला। त्यस कारणले देशको जुन अवस्था छ र देशमा काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस वा अरू पार्टीहरू एमाले होस् या माओवादी होस् या लगायतका मधेसवादी दल होस् या जुन पनि पार्टी देशले आजसम्म नेतृत्व गरेको छ र जुन के अरे यो 62-63को जनआन्दोलनपछि देश जुन ट्र्याकमा लानुपर्ने थियो होइन, त्यो ट्र्याकमा चाहिँ देशलाई चाहिँ कुनै पार्टीले नेतृत्व गर्दा पनि त्यो ट्र्याकमा लानु भएन, जसको उपज चाहिँ जेनजी आन्दोलन भएको हो। यसलाई म स्वीकार्छु र जेनजी आन्दोलनको के जति पनि मुद्दा पक्षमा छु, जति पनि मुद्दा छ एकदम जायज मुद्दा छ र त्यस मुद्दामा चाहिँ दुःखद विषय के छ भने जुन मुद्दाहरू उहाँको जायज भए तापनि जतातिर हामी डोर्याउनु पर्ने थियो अहिले पनि चाहिँ हाम्रो चाहिँ सबै पार्टी चाहिँ लागेको छैन।
जेएनजी युवाको पक्षमा हुनुहुन्छ तपाईँहरू,
जस्तै प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा म पनि छु। वास्तवमा प्रत्यक्ष प्रधानमन्त्री देशमा भइदियो भने प्रधानमन्त्री हुनुपर्ने थियो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्ने थियो।
त्यो भएपछि चाहिँ जस्तै उहाँको जेनजीको सबभन्दा महत्त्वपूर्ण मुद्दा भ्रष्टाचारको मुद्दा हो कि होइन, त्यस्तै चाहिँ बेरोजगारीको विषय, शिक्षा र स्वास्थ्यमा चाहिँ सबैको पहुँच समान, एउटा गरिब मान्छेको होइन पहुँच नहुनु, ठुला बडाका मान्छे मात्र स्कलरसिपदेखि लिएर सबै ठाउँमा पाउँछ, शिक्षा स्वास्थ्यमा पहुँच नहुनु, बेरोजगारी, गरिबी, भ्रष्टाचार, यी लगायतका मुख्य मुद्दा चाहिँ जेनजीको रहेछ। वास्तवमा यो मुद्दा समाधान हुनुपर्छ र यो समाधान हुनुको निमित्त अहिले जुन भइरहेका प्रयास, अब कुनै नेतालाई केही गरिदिने या केही यो समस्याको समाधान छैन। ठिक छ, उहाँले कसैले भ्रष्टाचार गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ, कानुन दायरामा आउनुपर्छ, तर भोलिको दिनमा कसैले भ्रष्टाचार गर्न नसकोस् त्यस्ता किसिमका पनि नीति ल्याउनुपर्छ। र त्यसको लागि मेरो बुझाइ के छ भने वास्तवमा प्रत्यक्ष प्रधान
त्यो आज तपाईँ भन्दै हुनुहुन्छ, शेरबहादुर देवाजी यता पनि आउनुभएको थियो, तपाईँसँग बारम्बार कुरा भएकै होला। उहाँको अवस्था आज जुन भयो नि, त्यो अवस्थाको then उहाँ आफै हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
जति पनि उहाँ मात्र होइन, उहाँ लगायत जति पनि नेतृत्व वर्ग हुनुहुन्छ उहाँ मात्र हामीले के गर्छौँ भने सबै दोष अर्कालाई सौँप्ने हामी प्रयास गर्छौँ। त्यसको हामीले किनकि जब उहाँ चाहिँ आज सभापति हुनुहुन्छ भने के कुनै जुन काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले मत दिएको ऊ पनि जिम्मेवार हो नि त।
चाहे आज चाहिँ जसले मत दिएछ, आज हामी ओलीको कुरा गर्छौँ या प्रचण्डको कुरा गर्छौँ, समग्र कसै एकजनाको हामी दोषारोप नगरौँ। समग्र नेतृत्व जुन गर्ने देशलाई मुल्कलाई हाँक्ने जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ ऊ सबैले चाहिँ चुक गरेकै हो। जतातिर चाहिँ भ्रष्टाचारको विरुद्धमा जता काम गर्नुपर्ने थियो, यहाँ देशमा चाहिँ बेरोजगारीको विषयमा काम गर्नुपर्ने थियो, देशलाई गरिबी मुक्त कसरी बनाउनु पर्छ भन्नेतिर चाहिँ काम गर्नुपर्ने थियो, त्यो विषयमा चाहिँ कुनै पार्टीले चाहिँ त्यसको चाहिँ नेतृत्व लिन सक्नु भएन र त्यसको कारणले चाहिँ आज यो अवस्था भएको छ र अहिले पनि देशको अवस्था चिन्ताजनक नै छ।
यो अवस्था आज जुन आयो नि, त्यो कुरा तपाईँहरू राम्रो दिनुहुन्छ, राम्रो दिनुहुन्छ, एकदम बेटर दिनुहुन्छ, त्यस्तो त बोल्नै आउँदैन कसैलाई। तर तपाईँहरूले बोलेको कुराहरू कतिको सही, सत्य र निष्पक्ष साबित हुन्छ त्यो भनिदिनुहोस्।
त्यही त, अब जुन कुन विषय जस्तै यस्ता विषयहरू जुन सङ्घीय सरकारले,
यो विषय नै विषय छ नि, विषय अब भन्नुपर्छ। देशको अवस्था यस्तो हुनुको कारण नै यही विषयहरू हो। तपाईँहरूले जहिले शेरबहादुर देउवाजी यता आउनुहुन्छ एकदम राम्रो छ, तर आज यस्तो अवस्था भयो, राम्रो थियो भने किन यसो भयो?
त्यही त भन्दैछु, मैले चाहिँ आफ्नो अधिकार क्षेत्र मेरो नगरपालिकाभित्र हो। मैले नगरपालिकाभित्र गरेको वाचा या मैले बोलेको विषय यदि मैले पुरा गरेको छैन भने त्यो विषयको जवाब मैले दिनुपर्छ। तपाईँले चाहिँ सङ्घीय कुरा उठाउनुभयो, शेरबहादुरको कुरा उठाउनुभयो, ओलीजीको कुरा
अनि तपाईँ राम्रो छिनछिनमा तपाईँ राम्रो भन्नुहुन्छ नि उहाँहरूलाई
सुन्नु, म कहाँ राम्रो भन्दैछु त, म त
भन्नुभएको थियो त अस्ति नै, पार्टीमै हुनुहुन्छ तर राम्रो नभनेर हुन्छ?
अब पार्टीमा भएर भन्दैछु नि त, शेरबहादुरजी मात्र होइन, उहाँ लगायत जति पनि के अरे हाम्रो के अरे देशलाई जसले नेतृत्व गर्नुभएको छ र जुन विषयले यो विषयहरूलाई सम्बोधन गर्नुपर्ने थियो उहाँले गर्न सक्नु भएन, त्यस कारणले यो अवस्था आएको। म त भन्दैछु र एमसिसी नेपालमा भित्राइयो, जस कारणले चाहिँ नेपाल चाहिँ अरू विदेशीहरूको चलखेलको अड्डा बन्यो होइन। त्यस कारणले अहिले पनि चाहिँ जुन यो अहिले पनि मात्र चाहिँ काङ्ग्रेस एमाले माओवादीको कुरा नगरौँ, बाँकी यसमा जति पनि अहिलेसम्म नेपालमा उदय भएका राजनीतिक दल सबै सहभागी छ त्यसमा, कुनै पनि बाँकी छैन।
मतलब जति नेता आयो देशलाई लुट्यो, देशलाई कसरी देश खतम पार्ने त्यतातिर लग्यो, त्यो मान्नु न, यस भन्नु न।
अहिलेसम्म जति पनि नेतृत्व गर्नुभएको हुनुहुन्छ उहाँहरूले चाहिँ योभन्दा पहिला गिरिजाबाबुसम्म हुँदाखेरि, गिरिजाबाबुसम्म प्रधानमन्त्री हुँदाखेरि त्यति बेलासम्म चाहिँ देश एउटा ट्र्याकमा थियो होइन। तर उहाँ पछिका जति पनि प्रधानमन्त्री हुनुभयो होइन, त्यसपछि चाहिँ जुन देशलाई चाहिँ एउटा नीति बनाउनु पर्थ्यो, खास गरी
अहिले मधेसको अवस्था पनि हेरिरहँदा मधेसको अवस्था पनि तनावग्रस्त छ, त्योहरूमा हामी नजाउँ। अहिले हामी कहाँ जाउँ भने तपाईँको अब मिसन भिजन के, अब आगामी तपाईँको चाल के हुनेछ, यो मण्डा सिस्वा नगरपालिकालाई उन्नति, प्रगति साथै विकासको निम्ति लग्नको निम्ति तपाईँमाथि जुन प्रश्नहरू उठिरहेको छ त्यो प्रश्नहरूको एकदम सही सत्य तरिकाले जवाब दिनको निम्ति, काम गर्नको निम्ति तपाईँ नजिक के छ अब मिसन भिजन?
यसो छ, मण्डा सिस्वा नगरपालिकाबाट मैले निर्वाचित भएको नगर प्रमुख छु। अहिले 3.5 वर्ष मेरो कार्यकाल बितिसकेको छ, 1.5 वर्ष कार्यकाल बाँकी छ। नेपाल मण्डा सिस्वा नगरपालिकाका भएका जति पनि साधन स्रोतहरूको पूर्ण सदुपयोग गरेर अहिलेसम्म चाहिँ विभिन्न जहिले मैले अपेक्षा गरेका थिएँ या बाचा गरेका थिएँ, शिक्षा स्वास्थ्यमा लगानी गरेको छु। विभिन्न ठाउँमा जस्तै वडा कार्यालय धेरै ठाउँमा थियो, वडा कार्यालय बनाएको छु, विद्यालय बनाएको छु होइन। यो अधुरो चाहिँ पालिका भवन, अधुरो चाहिँ स्वास्थ्य नगर अस्पतालको भवनहरू चाहिँ अब अन्तिम चरणमा छ, लगायतका चाहिँ विकासका योजना अगाडि बढाएको छु। तर म आफै सन्तुष्ट छैन कि पालिकामा जति विकास गर्नुपर्ने आवश्यकता छ,
यही क्वेसन म तपाईँले पहिला पनि सोधेको थिएँ।
बाटोघाटोको आवश्यकता छ, अरू पनि आवश्यकताहरू छ, त्यो गर्नको निमित्त मात्र चाहिँ यो पालिकाको अहिले जति बजेट छ, पालिकामा जति साधन स्रोत छ त्यो अपुग छ। त्यस कारणले यो म 1.5 वर्ष
अब 84मा जित्नुपर्छ त्यो विकासहरू गर्नको लागि।
मेरो कुरा सुन्नु न पहिले, यो 1.5 वर्षमा चाहिँ पालिकाको जति पनि साधन स्रोत छ त्यो चाहिँ प्रयोग गरेर त्यसलाई हामी पुर्याउने प्रयास गर्छु। त्यति मात्र होइन, यो कार्यकाल मेरो सिधेपछि भोलि चाहिँ म निर्वाचित हुन्छु हुन्न त्यो आफ्नो ठाउँमा छ, भोलि म चुनाव लड्छु नलड्छु आफ्नो ठाउँमा छ, तर यो पालिकाको लागि म जुन ठाउँमा भए पनि, म भोलि चाहिँ जुन ठाउँमा भए पनि यो पालिकाको लागि चाहिँ निरन्तर यो पालिकाको चाहिँ यति बजेटले मात्र पुग्दैन, यसलाई झन् चाहिँ साधन स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ। चाहिँ यो पालिकाको लागि चाहिँ बजेट कहाँबाट ल्याउनुपर्छ, यो कुन ठाउँमा मलाई पुग्नुपर्छ कि त्यो ठाउँमा पुगेपछि यस पालिकालाई चाहिँ राम्रो विकास गर्न सकिन्छ, त्यो मेरो ध्यान चाहिँ यो पहिलो चाहिँ यो पालिका हुन्छ। त्यसपछि हुनसक्छ यो 1.5 वर्षपछि म अर्को जिम्मेवारी पनि पुग्न सक्छु, तर अर्को जिम्मेवारीमा गए तापनि यो पालिका मेरो चाहिँ पहिलो प्राथमिकता हुन्छ।
के अर्को जिम्मेवारी अलिकति स्पष्ट पारिदिनु न, के छ प्रदेश केन्द्र कहाँ जानु छ?
यसो छ, यसमा भोलि अब भर्खरै फागुन 21 गतेको निर्वाचन हुँदैछ, त्यसपछि चाहिँ देशको निर्वाचन हुनुपर्छ।
त्यो हुन्छ निर्वाचन सर, कस्तो लाग्दैछ?
म त्यसमा छु कि निर्वाचन गराउनुपर्छ। निर्वाचन म त विश्वस्त छु निर्वाचन हुन्छ जस्तो लाग्छ।
तर कस्तो लाग्दैछ हुन्छ?
अहिले चाहिँ एमाले बाहेक लगभग बाँकी जति पनि ठुला दलहरू सबै चाहिँ सहमत भइसकेको छ, निर्णय गरिसकेको छ कि एमाले बाहेक लगभग सबै दल गइसकेको छ। त्यस कारणले मलाई लाग्छ कि निर्वाचनको विकल्प छ, निर्वाचन गराउनुपर्छ। र भोलि म चाहिँ यसो छ, भोलि चाहिँ अब यहाँको हाम्रो जनता साथीभाइ होइन, ले चाहिँ कुन ठाउँमा मलाई हेर्न चाहनुहुन्छ, होइन, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको सुझाव सल्लाह लिएर चाहिँ कुन ठाउँमा चाहिँ विकास, कुन ठाउँमा राखेर चाहिँ मेरो उपयुक्तता उहाँले देख्नुहुन्छ, त्यो ठाउँमा चाहिँ म बस्नको लागि तयार छु।
यो मेयर पद छाडेर मेबी प्रदेश या सङ्घमा पनि जान सक्नुहुन्छ।
त्यही त उहाँको साथीभाइ जनसमुदायलाई मलाई कहाँ देख्न चाहन्छु कि तपाईँ त्यहाँ बस्नुहोस्, त्यहाँ बसेर राम्रो।
सङ्घको त विकल्प छैन नि मेयर साहब, अहिले तपाईँ मेयर हुनुहुन्छ त कसरी सङ्घमा त जानै पाइएन। फागुन 21 को कुरा भयो भने
होइन, फागुन 21 छैन, फागुन 21 त मात्र छैन, त्यसपछि पनि त डेढ फेरि चुनाव हुँदैन देशमा, यो फागुन अन्तिम त होइन।
त्यो त्यसपछि हुन्छ। अर्को ठुलो मिसन छ है, ठुलो भिजन लिएर हिँड्नुभएको छ।
त्यस कारणले तर जहाँ भए पनि मेरो चाहिँ प्रथम, किनकि पहिलो मैले निर्वाचित मन्डा सिस्वाले मलाई गराएको छ, अनि मन्डा सिस्वालाई म पहिलो प्राथमिकता दिन्छु र महिला मन्डा सिस्वाको समग्र विकासको लागि म जहाँ भए पनि जुन ठाउँमा भए पनि म विकासको लागि चाहिँ सबभन्दा मेरो पहिलो प्राथमिकता हुन्छ।
ठिक छ, अहिलेको कुरा गरौँ न हामी। तपाईँ आफूलाई मौका सरह हेर्नुहुन्छ कि धोका सरह? यो जनताहरूले तपाईँलाई धोका सरह हेरेको छ, त्यसलाई कसरी प्रमाणित गर्नुहुन्छ? होइन म धोका होइन म मौका हुँ भनेर कसरी प्रमाणित गर्नुहुन्छ भन्नु त?
यसो छ तिमीले कि मैले जति कुरा मैले वाचा गरेको थिएँ, जुन कुरा मैले वाचा गरेको थिएँ त्यो कुरा मैले पुरा गरेको छु, होइन। अब धोका त्यसलाई भनिन्छ कि बाचा मान्छेले एउटा कुरा गर्छ, काम अर्को गर्छ, धोका त्यसलाई भनिन्छ। तर यो कुरा म स्वीकार्छु, जति अपेक्षा छ, जति जनचाहना छ, जति विकास हुनुपर्ने छ, त्यो चाहिँ नहुनुको मुख्य कारण के छ भने यहाँको बजेट साधन स्रोत सीमित छ। यो सबैजनालाई थाहा छ कि एउटा पालिकामा बजेट कति आउँछ, होइन, यो पालिकाको चाहिँ आर्थिक वर्षको बजेट कति छ, सामान्यकरणको बजेट कति आउँछ या अरू अरू शीर्षकमा कति बजेट आउँछ र त्यसबाट चाहिँ विकास कहाँ कहाँ भएको छ, होइन, त्यो कुरा सबै प्रश्न छ। तर चाहिँ त्यतिले म आफै सन्तुष्ट छैन, जति हुनुपर्ने हो। एउटै गाउँको कुरा गर्ने, एउटै गाउँमा चाहिँ 10 करोडको लगानी गरे पनि त्यो अपुग हुन्छ।
मौका मेयर साहब यही हो कि तपाईँको पालिकामा एउटा पत्रकार आयो, त्यो पत्रकारमाथि हमला गराइदिने। यो पालिकामा कसैले आयो, केही व्यतिथि भइरहेको छ, त्यो व्यतिथि विरुद्ध केही गरौँ बोलौँ कि कुनै न कुनै कार्यकर्ता गएर कुटपिट गरिदिन्छ। त्यस्तो अवस्थाहरू त्यहीहरू हो, थाहा छ नि तपाईँलाई, होइन?
यसो छ, अहिले जुन देशको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ अब जसले पनि आपराधिक किसिमको काम जसले गर्छ भने त्यो चाहिँ म त्यसको निन्दा गर्छु, त्यो हुनु भएन।
तर भएको हो कि होइन? म नै रिपोर्टिङको क्रममा तपाईँको शिक्षाको स्तर देखाइसकेको छु, तपाईँको स्कुलको, तपाईँको पालिकाभित्रकै, तर तपाईँकै पार्टीको कुराहरू पनि उठ्दैछ नि। अहिले भर्खर भित्र पनि विद्यार्थीहरूले भन्नुभएको थियो जुन मिटिङ थियो त्योमा। यो अवस्था किन होला? तपाईँको पालिकाको मौका तपाईँ यसै गतिमा बनाउनु भएको छ।
त्यही त भन्दैछु, आपराधिक काम जसले गर्यो भने जसमाथि तपाईँमाथि मात्र होइन, कुनै पनि जनसमुदाय या कुनै पनि सर्वसाधारणमाथि पनि कसैले पनि कानुन हातमा लिनु मिल्दैन।
त्यो प्रमाणित गर्नु न मेयर साहब, मेरो माथि भएको छ त्यसको प्रमाणित गर्नु पर्दैन। तपाईँको नगरपालिकाबाट के हुन्छ, के गर्नुपर्छ अब?
त्यो त भन्दैछु नि त, कुनै कसैले पनि त्यो मेरो चाहिँ आफ्नो मान्छे होस्, पार्टीको मान्छे होस् या यो पालिकाभित्र कसैले पनि यो पालिकाभित्र जसले गरे पनि त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। त्यसको लागि म किनकि यस पालिकामा जति पनि 55,000 जना यहाँ बस्नुहुन्छ, त्यो 55,000 हजारको म प्रतिनिधित्व गर्दैछु। त्यस कारणले यहाँ एकजनाले एउटा सर्वसाधारणले पनि कसैले केही गर्यो भने त्यसको नैतिक जिम्मेवारी मलाई लिनुपर्छ,
तपाईँ पक्ष विपक्ष गर्नुहुन्न, निष्पक्ष गर्नुहुन्छ है?
निष्पक्ष गर्छु। त्यो कुनै कसैले के गर्यो भने यहाँको कसैले मान्छे, यहाँको कुनै पनि जनसमुदायले कुनै गल्ती गर्यो, कुनै चाहिँ अपराधिक काम नै गर्यो, त्यसको नैतिक जिम्मेवारी पनि लिनुपर्छ। तर त्यसको चाहिँ पक्षमा त्यसको चाहिँ होइन यो गरेकै छैन, यसलाई यो निर्दोष हो भन्ने चाहिँ त्यसको सजाय पाउनुपर्छ भन्नेतिर म लाग्छु।
त्यो कसरी उहाँको पक्षबाट होइन, उहाँको विपक्षबाट, मतलब गलत गरेको छ भने विपक्षमा त उभिनुपर्छ।
हुनुपर्छ
फेरि म त तपाईँको पालिकाको भएन, ठुलै लामै दूरी छ, डिस्टेन्स छ हाम्रो बिचमा। अब तपाईँको पालिकाको एउटा मतलाई डिस्ट्रोय गर्नुपर्छ, गर्नुहुन्छ?
होइन, एउटा मतको लागि
पार्टीको कुरा छोडौँ न, एउटा मत मात्रै तपाईँको डिस्ट्रोय हुन्छ, तपाईँको गर्न तयार हुनुहुन्छ?
किन कुन ठुलो कुरा सुन न, एउटा मतको लागि म भन्दैछु कि यस पालिका, यस नगरपालिका कुनै पनि आम नागरिकले, एउटा नागरिकले कुनै अर्को पालिकाको नागरिकलाई केही क्षति पुर्यायो, केही आपराधिक काम गर्यो भने त्यसलाई जनसजाय पाउनुपर्छ। त्यसको पक्षमा उभिँदैन कि मेरो पालिकाको मान्छेले गरे त्यसको म ढाकछोप गर्छु भन्नेतिर म लाग्दैन।
अनि रिपोर्टिङ गरिरहँदा मेरो माथि जुन आक्रमण भयो नि, त्यसलाई अब के गर्नु पर्यो सर? तपाईँसँग नै म एउटा मानौँ न जिज्ञासा राखेको छु, अब म के गरौँ? यो गुनासो म तपाईँलाई सुनाएँ, ठिक छ, सिडिओ साहेबलाई पनि म सुनाएको छु। अब मलाई न्याय पाउनको लागि साँच्चीकै तपाईँको पालिकामा म आएर रिपोर्टिङ गरौँ। आज म डराएरै रिपोर्टिङ गरिरहेको छु, ल एकदम वास्तविकता भन्दैछु कि रिपोर्टिङ गरौँ, साँच्चीकै यताको व्यतिथि होस् कि राम्रो काम होस् या नराम्रो काम होस्, त्यो कामहरू म हेराउँ। त्यसको लागि मलाई त कमसेकम स्वतन्त्र बस्नु दिनु पर्यो नि हजुर, होइन? त्यो स्वतन्त्र बस्नको निम्ति मलाई डर लाग्दैछ। अब के छ, अब उहाँहरूलाई के हुन्छ, तपाईँबाट के सहयोग म पाउँछु भन्नुहोस् न।
यसो छ, अब तपाईँ चाहिँ भन्नुहुन्छ कि म डराएर आउँछु होइन, तपाईँ निर्धक्क भएर आउनुहुन्छ। निर्धक्क नभइकन चाहिँ तपाईँ आउन सक्नुहुन्न होइन, किनकि तपाईँ चाहिँ बराबर मण्डा सिस्वाको कुनै पनि सानो समस्या पऱ्यो भने त्यो समस्या पर्नु,
सानो होइन, सानो समस्या सानै हुँदैन हजुर।
सुन्न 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 म भन्दैछु नि त, कुनै समस्या आउनुभन्दा पहिला नै तपाईँलाई खबर हुन्छ होइन।
मलाई खबर हुन्छ, कसरी खबर हुन्छ?
अब त्यो त तपाईँलाई थाहा होला, किनकि जस्तै कुनै ठाउँमा समस्या आउने भन्दा पहिला तपाईँलाई पूर्व जानकारी हुन्छ। त्यस कारणले तपाईँ डराउनु,
पूर्व कसरी भन्नुहुन्छ हजुर? त्यसरी भन्न मिल्छ मेयर साहब?
तपाईँ पुग्नु भएको छैन जहाँ पनि
त्यो समस्या आउँछ भने थाहा हुन्छ। ल मलाई खोज्छ, म जानु पर्यो कि परेन? ल
ठिक छ, म त्यही भन्दैछु त। त्यस कारणले तपाईँ डराएर आउनुहोस्, किनकि समस्या आउनुभन्दा जसलाई पूर्व जानकारी भए पनि
पूर्व फेरि यही गलत भन्दै हुनुहुन्छ नि, पूर्व छँदै छैन। ल म तपाईँलाई भन्छु, मलाई कुरा गर्नुहुन्छ नि, म मन्त्रालयमा पनि गएर रिपोर्टिङ गरेको छु, त्यता पनि त्यत्तिकै घचघचाएको छु।
ठिक छ,
म तपाईँ हेर्नुभएको होला त्यो कुराहरू। तर अब पूर्व जानकारी छ भनेर हुँदैन नि, हामी त धेरै कम्ती ठाउँमा पुग्छौँ, अब धेरै ठाउँ जानुपर्छ। त्यो अब तपाईँको जनताले, तपाईँकै पालिकाको मान्छेले हामीलाई खोज्छ, आउनु पर्यो कि नै त्यो?
आउनुपर्छ, अब भन्दैछु नि आउनुपर्छ।
तर पूर्वको कुरा गर्दै हुनुहुन्छ त्यही भएर
अब पूर्व, किनकि त्यो घटनाभन्दा पूर्व त्यहाँ तपाईँ उपस्थित हुनुहुन्छ, त्यही कारणले तपाईँले जुन ठाउँमा पनि घटना भएछ यस मण्डा सिस्वा नगरपालिकाभित्र जहाँ जहाँ समस्या भएछ त्यो ठाउँमा त्यो घटनाभन्दा तपाईँको उपस्थिति केही मिनट पहिला त्यहाँ हुन्छ।
कहाँ कसरी किन हुन्छ? ल मलाई कहाँबाट आउनुपर्छ, मलाई फोन गरेकै हुन्छ नि कसैले न कसैले।
ठिक छ, अब म कहाँ भन्छु त्यो नआउनु पर्ने हो भन्दैछु त्यो। त्यस कारणले तपाईँलाई डराउनु पर्छ भन्ने मलाई लाग्दैन, किनकि तपाईँ चाहिँ निर्भक भएर आउनुहुन्छ त्यसलाई त्यो। तर तपाईँको यस पालिकामा जसले गरे पनि तपाईँसँग या तपाईँमा अरू कुनै पत्रकार साथी होस् या जोसुकै होस्, जसमाथि यस पालिका कसैले चाहिँ दुर्व्यवहार गरेछ, दुर्शब्दको प्रयोग गरेछ, अव्यवहार गरे, त्यस्ता कानुनी कारवाही हुनुपर्छ र त्यसको लागि चाहिँ तपाईँको साथमा छु। तपाईँलाई जहाँ सहयोगको आवश्यकता पर्छ म सहयोग गर्न तयार छु।
को इन्टरभ्यूमा डराएर गरेँ है, त्यो म पहिला नै एकदम बोध गराउँदैछु तपाईँलाई। अर्को दिन एकदम फ्रेसली म बोल्छु। तर सुन्नु न, अब के हुन्छ, मण्डा सिस्वा नगरपालिका 1.5 वर्ष कतातिर जान्छ, के छ? तपाईँको पार्टीहरूलाई हेर्नुपर्ने रहेछ। हेर्नुहोस्, एकदम स्पष्ट भनिदिनुहोस्, जनताले हेर्छ कि तपाईँलाई पार्टीहरूलाई हेर्नु पर्दो रहेछ होइन, विपक्षी नेताहरू छ त्यसलाई मिलाएर 1.5 वर्ष मिलाउनु पर्छ। के के छ तपाईँको योजनाहरू? 1.5 वर्षमा के के योजनाहरू पर्दो रहेछ तपाईँको? 1 2 3, तिनवटा योजना भन्नुहोस्, लम्ब्याउनु छैन, 1 2 3 भनेर भन्नुहोस्।
सुन्नु, न पार्टीलाई मिलाउनु पर्नेछ, न कार्यकर्तालाई न मिलाउनु पर्नेछ, न कुनै नेतालाई मिलाउनु पर्नेछ। 1.5 वर्ष बाँकी रहेका कामहरू यस पालिकामा चाहिँ तिनवटा काम, तपाईँले तिनटै कुरा, तिनवटा महत्त्वपूर्ण काम गर्न
अब अलिकति मलाई होप आयो कि मेयर साहब, तपाईँ भन्नुभयो नि, तपाईँ एकदम ढुक्क हुनुहुन्छ, अब बोल्नमा मलाई ढुक्क भयो। ल
तपाईँले तिनवटा काम के गर्नु आवश्यक छ भन्न त्यतातिर औँल्याउनु हो। सबभन्दा महत्त्वपूर्ण काम के छ भने हामीले दुईवटा काम गर्न सफल भए, मतलब अधिकतर के अरे सम्म पुगे शिक्षा र स्वास्थ्यमा। तर चाहिँ अहिले मण्डा सिस्वा नगरपालिकाको लागि सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ खानेपानीको समस्या जुन विगतमा थियो, अब यो वर्षापछि धेरै हद समाधान भयो। तर पनि केही वडामा चाहिँ हिजो पनि एउटा गाउँबाट फोन आयो कि त्यहाँ फेरि खानेपानीको समस्या सुरु भइसकेको छ। त्यस कारणले यस मण्डा सिस्वा नगरपालिकाभित्र खानेपानीको समस्या समाधान हुन्छ, त्यो चाहिँ तपाईँको च्यानलबाट भन्न चाहन्छु। यो 1.5 वर्षभित्र
शिक्षामा पनि समस्या छँदैछ मेयर साहब,
खानेपानीको समस्या समाधान हुन्छ। दोस्रो समस्याको रूपमा रहेछ सबभन्दा ठुलो समस्या सिँचाइको समस्या। यो 1.5 वर्षभित्र अब के अरे डिप बोर्डिङबाट चाहिँ सिँचाइ सम्भव छैन, किनकि हाम्रो पालिकाभित्र 7200 बिघा जग्गा छ र 7200 बिघा जग्गामा डिप बोर्डिङ गर्नुको लागि मण्डा सिस्वा नगरपालिकासँग त्यति स्रोत पनि छैन, साधन पनि छैन र त्यो डिप बोर्डिङ गरे पनि फेरि खानेपानीमा अर्को समस्या हुनसक्छ। त्यस कारणले कुलो पैनोबाट चाहिँ विभिन्न ठाउँबाट हामीले प्रयास गरेर हामीले 1.5 वर्षभित्र चाहिँ अधिकांश ठाउँमा चाहिँ सिन्चित हुन्छ यो जग्गा भन्ने हामीले प्रयास गरिरहेछौँ। दुईवटा विषय। तेस्रो विषय तपाईँले जुन उठाउनुभयो कि के आवश्यक छ भने, तेस्रो विषय के छ भने यस पालिकाभित्र यो पालिकालाई चाहिँ हामी साक्षर पालिका बनाउँछौँ। अहिले चाहिँ हाम्रो साक्षरताको प्रतिशत चाहिँ धेरै न्यून छ। यो पालिका साक्षर पालिका घोषणा हुन सकेन
त्यसको लागि त पहिला एजुकेसन सिस्टम नै परिवर्तन हुनुपर्छ।
होइन, त्यो यो पालिकालाई चाहिँ हामीले साक्षर पालिका बनाउँछौँ।
तपाईँको विद्यार्थीलाई 9 क्लासको विद्यार्थीलाई 9को स्पेलिङ आउँदैन, के साक्षर पालिका हुन्छ?
यसो छ, साक्षर पालिका बनाउनुको निमित्त तपाईँले के छ भने साक्षर अब त्यो 9को जुन विद्यार्थीमा आउँदैन भने त्यो के छ भने तपाईँले उहाँ चाहिँ 9 वर्ष पढेर त्यहाँसम्म पुग्नुभयो। तपाईँले अघि नै विषयमा जोड्न खोजेको थिएँ कि पालिकाले के हामीले गरेका छौँ भने भौतिक पूर्वाधार जति चाहिन्छ विद्यालयमा पुरा गरिदिएका छौँ। अब कुरा आउँछ गुणस्तरीयताको, त्यो गुणस्तरीयता कसले पुरा गर्ने हो? शिक्षकले पुरा गर्ने हो। अब शिक्षकको अब उहाँको क्वालिटी छैन भन्न हामीले मिल्दैन।
होइन, त्यो शिक्षकको क्वालिटी पनि हामी हेराएका छौँ। हेर्नु, शिक्षक सेवा आयोगलाई हामी केही गलत सही भन्दैनौँ, तर म एकदम भन्न चाहन्छु कि शिक्षकको अवस्था कस्तो छ भनेर म हेराइसकेको छु।
अब तपाईँले
सर एउटा कुरा भन्नुहोस् न, शिक्षकसँग सोधेको प्रश्न थाहा छ नि, त्यो सोध्नु पर्ने थियो कि नै?
सुन्नु, मैले सुन्नु,
जायज प्रश्न हो कि नाजायज प्रश्न
मेरो कुरा सुन्न, शिक्षक सेवा आयोगले जसलाई नियुक्ति दिनुभएको छ उहाँमाथि हामीले प्रश्न उठाउन मैले मिल्दै, तपाईँले ठिक छ, तपाईँको भनाइ आफ्नो ठाउँमा ठिक छ, म तर यसलाई मलाई मैले अब यसमा यसरी भन्न चाहन्छु भने अब केही शिक्षकहरू पुराना शिक्षक हुनुहुन्छ, उहाँहरूको चाहिँ अब धेरै पुरानो भइसक्यो, रिटायर हुने अवस्थामा हुनुहुन्छ, त्यस कारणले उहाँहरूले चाहिँ अभिमुखीकरण या पुनर्ताजगी तालिम गराएर हुन्छ कि कसरी चाहिँ क्वालिटी एजुकेसन लाउने हो, गुणस्तरीय शिक्षा कसरी लाउने हो, त्यो गुण।
प्रश्न तपाईँ त हेर्नुभयो नि।